नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइनन्, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्युज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्युज कार्यक्रम गुड न्युजमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, नकारात्मक समाचारहरूको भिडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौँ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्त्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्युज। नयाँ आर्थिक वर्ष भित्रँदै गर्दा धेरै स्थानमा पुरानो बजेट फ्रिज हुने, गर्नुपर्ने विकासका कामहरू गर्न नसक्ने तथा बजेटको दुरुपयोग हुने गरेका घटनाहरू सार्वजनिक भइरहेका छन्। राजनैतिक दलहरू बीच भागबण्डा नमिल्दा, स्थानीयवासीहरूले चासो नदेखाउँदा र सरकारी निकायका व्यक्तिहरूले मनपरी गरिदिँदा त्यस्ता गलत प्रवृत्तिको विकास हुँदै गएको छ। तर यो मनपरी तन्त्रबाट अलिकति माथि उठेर कपिलवस्तु नगरपालिकाले भने गुड न्युज दिएको छ। नगरपालिकाले गत आर्थिक वर्षमा न्यूनतम शर्त तथा कार्य सम्पादनमा राम्रो अङ्क ल्याई पाँचौं स्थान ओगट्न सफल भएको छ। विकासे कामहरूमा पछि पर्दै गएको नगरपालिकाहरूको लागि यो चुनौतीको खबर हो भने विकास प्रेमीहरूको लागि गुड न्युज हो।
राजनीतिक अस्थिरताका कारण नयाँ आर्थिक वर्षको बजेट समयमा आउन नसकेको 10 वर्ष भयो। हरेक वर्ष सरकार परिवर्तन, राजनीतिक दलहरू बीचको खिचातानी आदिका कारण आर्थिक वर्षको बजेट समयमा आउन ढिला हुन्छ, जसले हरेक ठाउँको विकासका काममा बाधा पुर्याइरहेको हुन्छ। जिल्ला हुँदै नगरपालिका र गाविसमा पुगेको बजेट होस् या अन्य सरकारी निकायहरूमा पुगेको बजेट नै किन नहोस्, थोरै समय र त्यहाँ पनि भागबण्डा मिल्न नसक्दा बजेटको सही सदुपयोग हुन सक्दैन, जसले विकासका कामहरूमा प्रत्यक्ष प्रभाव पार्छ। यही अवस्थामा पनि कपिलवस्तु जिल्लामा रहेको कपिलवस्तु नगरपालिकाले भने राम्रो काम गरेको छ। आर्थिक वर्ष 2067-68 को न्यूनतम शर्त तथा कार्य सम्पादन मापनको नतिजामा कपिलवस्तु नगरपालिका उत्कृष्ट 5 नगरपालिकाभित्र पर्न सफल भएको छ। जिल्ला विकास समितिहरूमा 7 वर्ष अघि र नगरपालिकाहरूमा 4 वर्ष अघिदेखि सुरु भएको न्यूनतम शर्त तथा कार्य सम्पादन मापनमा 87 अङ्क सहित दोलखाको भीमेश्वर नगरपालिका प्रथम भएको छ भने 82 अङ्क ल्याई कपिलवस्तु नगरपालिका पाँचौं स्थानमा आउन सफल भएको छ।
यो न्यूनतम शर्त 13वटा शर्त छ जसमा र न्यूनतम शर्त 13वटै शर्त पुरा गरेर कार्य सम्पादन मापनमा 40वटा मूल्याङ्कनका आधारहरू छन् र ती 40वटाको 100 अङ्कलाई आधार मान्दा हामीले 82 अङ्क, कपिलवस्तु नगरपालिकाले 82 अङ्क प्राप्त गरेर देशभरिकै 58 नगरपालिकामा पाँचौँ स्थानमा आएको छ र पाँचौँ स्थानमा यो 82 अङ्क प्राप्त गर्ने दुईवटा नगरपालिका वालिङ र कपिलवस्तु परेका छन्।
विक्रम सम्वत 2039 सालमा नगरपालिकाको स्वीकृति पाएको कपिलवस्तु नगरपालिका नेपालकै पुरानो नगरपालिका भित्र पर्दछ। न्यून आय स्रोत भए पनि आर्थिक वर्ष 2066-67मा 67 अङ्क सहित 25औं स्थानमा आएको यो नगरपालिका अहिले 20औं स्थानमाथि उक्लँदै पाँचौं स्थानमा आउन सफल भएको हो। कार्य सम्पादन मापन पूर्व नै नगरपालिकाले कुल 13वटा शर्त पूरा गर्नुपर्ने हुन्छ। सो पश्चात कार्य सम्पादनका 40 आधारमा 100 अङ्क पाउने प्रावधान रहेको छ। न्यूनतम शर्त तथा कार्य सम्पादन मापनको नतिजाका आधारमा आर्थिक वर्ष 2064-65मा कुल 48 अङ्क, त्यस पश्चात 51 र 67 हुँदै अहिले 82 अङ्क प्राप्त गर्न कपिलवस्तु नगरपालिका सफल भएको हो। गत आर्थिक वर्षमा कुल 7 करोड 29 लाख रुपैयाँ आय गरेको नगरपालिकाले सोही आर्थिक वर्षमा 7 करोड 9 लाख रुपैयाँ खर्च गरेको जनाएको छ।
कार्यविधि अनुसार नगरपालिकाको पुँजीगत अनुदानमा 25% अनुदानमा असर पर्न सक्ने, पुँजीगत अनुदानमा असर पर्न सक्ने पनि यो स्थानीय विकास मन्त्रालयले जनाएको छ र यसले गर्दाखेरि भोलिको दिनमा नगरवासीहरूको आवश्यकताहरूलाई सकभर बढी आवश्यकताहरूलाई सम्बोधन गर्न सक्ने पनि नगरपालिकाले यदि अनुदान थप भएको खण्डमा गर्न सक्ने चाहिँ अवस्था नगरपालिकालाई हुन्छ। किनभने नगरपालिका एउटा न्यून आय स्रोत भएको नगरपालिका हो कपिलवस्तु। यसको चाहिँ वार्षिक आय स्रोत भनेको करिब 65-66 लाख रुपियाँ मात्रै छ।
उत्कृष्ट 5 नगरपालिकामा पर्न सफल कपिलवस्तु नगरपालिकाले हालसम्म पाउँदै आएको 1 करोड 40 लाख पुँजीगत अनुदानमा 25% अनुदान थप हुने कपिलवस्तु नगरपालिकाका लेखापाल बलराम न्यौपानेले जानकारी दिए। कर्मचारीको लगनशीलता, नगरवासीको सहयोग र राजनीतिक दलसँगको सहकार्यले हरेक वर्ष कपिलवस्तु नगरपालिका थप उत्कृष्ट बन्दै गएको न्यौपानेको भनाइ छ।
र गएको वर्ष हाम्रो अब कर्मचारीहरूको पनि लगनशीलता, नगरपालिकाको ऐन नियममा उल्लेख गरेका सम्पूर्ण कुराहरूलाई हामीले र नगरवासीहरूको पनि सहयोगबाट हामीले यो 82 अङ्क प्राप्त गर्न सम्भव भएको हो।
यसरी सबैको साथ सहयोग रहिरहने हो भने नगरपालिकाको विकासको लागि थप टेवा पुग्ने उनको भनाइ छ। लेखापाल न्यौपानेले सबैलाई सहयोग गर्न र आफ्नो नगरपालिकाको विकासको लागि सबैलाई साथ दिन आग्रह पनि गरेका छन्।
कपिलवस्तु नगरपालिकाको काम यति बेला प्रशंसा गर्नुपर्ने काम बनेको छ। यस नगरपालिकाले गरेको कामबाट पूर्ण सन्तुष्टि त पाउन सकिँदैन होला, तर पनि विकासे काममा कछुवा चाल भइरहेको अवस्थामा यसले जे जति गरेको छ त्यो स्वागतयोग्य काम बनेको छ। आर्थिक वर्ष 2064-65 मा 48 अङ्क, त्यस पश्चात 51 अङ्क र 67 अङ्क हुँदै अहिले 82 अङ्क प्राप्त गरी शर्त तथा कार्य सम्पादन मापनको नतिजामा पाँचौं हुनुलाई राम्रै मान्न सकिन्छ। यसै गरी सबै राजनैतिक दल, स्थानीयवासी तथा सरकारी कर्मचारीहरू एकजुट भएमा नगरपालिकाको मात्रै होइन देशको विकास नै तीव्र गतिमा अगाडि बढ्ने थियो। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ गुड न्युजमा हुनुहुन्छ। दर्शकहरू, हरियो वन नेपालको धन भन्ने एउटा प्रचलित भनाइ छ, तर हिजो आज यो भनाइ केवल उखानमा सीमित बनिसक्यो। हामीसँग वन छ तर धन छैन। भएका सबै वनहरू मासिसकेका छन् भने केही ठाउँमा रहेका वनहरू पनि स्थानीयहरूले त्यसबाट खासै फाइदा लिन सकिरहेका छैनन्। तर काभ्रे जिल्ला पलाञ्चोक गाउँको सन्दर्भ भने अलिकति फरक छ। त्यहाँका स्थानीयहरूले कबुलियती वनबाट अहिले फाइदै फाइदा लिइरहेका छन्। उनीहरूले सोही कबुलियती वनबाट भएको आम्दानीले अहिले घर परिवार चलाइरहेका छन् भने आफ्ना बालबालिकालाई उच्च शिक्षा समेत दिइरहेका छन्। कबुलियती वन आफ्नै धन बनाइरहेका काभ्रेवासीको यो गुड न्युज हामी सबैको लागि प्रशंसनीय छ। यी हुन् बलराम थापा मगर, डाँडा पिपल डाँडा थोक कबुलियती वन समूह पलाञ्चोकका अध्यक्ष। 2053 सालदेखि कबुलियती वनमा आबद्ध भएर वनको आम्दानीबाट नै उनले घर परिवार चलाइरहेका छन् भने 5 जना छोराछोरीलाई उच्च शिक्षा प्रदान गर्ने वातावरण पनि तयार गरिरहेका छन्।
शिक्षा दिने काम कबुलियती वनबाट तालिमबाट भयो। तालिमबाट भएपछि आय आर्जनको बाटो पनि उनीहरूले सिकाए, तालिमहरू सिकाए। त्यही अनुपातमा हामी चल्दै जाँदा अहिले यो बाटोमा पुग्यौँ। र अहिले मेरो घर म देखाइदिन्छु। यो गाउँमा सोध्यो भने मेरो नाउँमा एउटा एक आना जग्गा पनि छैन। तर म अहिले यहाँको हजुरहरूले हेर्दाखेरि अहिले म सम्पन्न परिवारमा यो गाउँमा मै एउटा देखिन्छु। वनले गर्दाखेरि मलाई तालिम दिए, बाख्रा पाल्न तालिम दिए, यो फलफुलको लागि वृक्षारोपण गर्न सिकाए।
कबुलियती वनबाट राम्रो आम्दानी नभएको भए आफू कुन स्थानमा रहन्थे र के गर्दै हुन्थे भनेर उनी कल्पनासम्म गर्न सक्दैनन्। बच्चा बच्चीको हालत र आफ्नो परिवार कतातिर भौतारिरहनु पर्थ्यो उनी आफैलाई थाहा छैन। कबुलियती वनकै कारण आफूले छोराछोरीलाई यहाँसम्म पढाउन सफल भएको र आफ्नो जिन्दगी राम्रोसँग चलाउन सकिएको उनी बताउँछन्।
अब हाम्रो बिजनेसै यही हो सर। आम्दानी हामीलाई त्यो ठिकै छ, छोराछोरी पढाउन पाल्न खान। अहिले वृक्षारोपणको लागि फुल बिरुवाहरूको उसबाट हामीलाई सहयोग गर्नुभएको छ। यसको लागि हामीलाई अहिले ठिकै छ, सुविधा छ। वनमा बसेर चाहिँ हामीलाई घाँस दाउराको पनि सुविधा छ हामीलाई।
37 घर धुरीका 4 कबुलियती वनमा लप्सी, अमरिसो, कटहर लगायतका विभिन्न जातका फलफूलका बिरुवा रोप्नुका साथै समूहका सदस्यलाई सिन्के धूप बनाउने कार्यमा लगाइएको छ।
कबुलियती वनकै कारण आफूहरूले घाँस दाउरा काट्न पाएको र फलफूल रोप्न पाएको स्थानीयहरूको भनाइ छ। उनीहरूले सोही कारण बिहान बेलुका खान र बालबच्चा पढाउन सजिलो भएको बताएका छन्। पलाञ्चोक मन्दिरमा फूल बेच्न बसेकी सरस्वती श्रेष्ठ पनि यस कबुलियती वनले गर्दा आफूले राम्रै रोजगारी पाएको बताउँछिन्।
पहिला त गाह्रै, हामीले दाउराको त कति आवश्यकता परेको थियो योभन्दा पहिला, कब्लेती घाँसको एकदम आवश्यकता परिरहेको थियो नि त यो कब्लेती नहुँदाखेरि त।
घाँसको कति आवश्यक परेको थियो।
हुन्छ, अहिले खुसी हुनुहुन्छ?
ए अहिले त हामी त एकदम खुसी नै छौँ।
एकदम खुसी छौँ।
आम्दानी भइरहेको छैन, अब वनबाट दाउरा घाँस ल्याइरहेको छ, त्यो दाउरा घाँस पनि हाम्रो आम्दानी नै हो।
अब फुलहरूबाट झन् मन्दिर अगाडि धेरै अब मालाहरू बेच्न पाइन्छ, फुल बेच्न पाइन्छ।
त्यही त अब फुलहरू अब उ गर्ने भनिरहेको छ, फुलहरू रोपेर त्यसबाट आएको आम्दानी हामीलाई नै फाइदै हुन्छ।
अब।
जिल्ला वन अधिकृत गणेश राईका अनुसार कबुलियती वन जो आर्थिक रूपमा कमजोर रहेका र जोसँग एक टुक्रा जग्गा जमिन पनि छैन त्यस्ता व्यक्तिलाई लक्षित गरी यो कार्यक्रम ल्याइएको हो। हामीले 10 देखि 15 जनाको समूह बनाएर कबुलियती वन उपलब्ध गराएका छौं, उनले बताए। अधिकृत राईका अनुसार कबुलियती वनमा पनि आर्थिक अवस्था अत्यन्तै न्यून रहेका समूहलाई जिल्ला वन कार्यालयले एक समूह बराबर 50,000 रूपियाँ आय आर्जनका लागि दिने गरेको जानकारी दिए। उनका अनुसार कबुलियती वनबाट गरिबहरूको आय स्रोत वृद्धि भएको दावी गरे।
यो काभ्रे जिल्लामा 415वटा कबुलियती वन समूहहरू छन् र प्रायःजसो प्रत्येक समूहलाई 10 देखि 15वटा घरधुरीले एउटा चाहिँ समूह बनेका हुन्छन्। जति पनि कबुलियती वन समूहहरू छन् तिनीहरूको आयार्जनको लागि केही न केही सामुदायिक वनभित्र यदि कबुलियती वन छ भनेदेखि सामुदायिक वनको कोषबाट रकम दिने गरिन्छन् र जो एकदम प्योर गरिबहरूकै समूह कबुलियती वनको रूपमा रहेछन् भनेदेखि त्यस्ता कबुलियती वन समूहलाई जिल्ला वन कार्यालयको तर्फबाट प्रति समूह 50,000 रुपियाँको दरले आयोजन कार्यक्रमको लागि हामीले उपलब्ध गराएका छौँ।
काभ्रेमा 465 कबुलियती वन र 528 सामुदायिक वनहरू दर्ता भएको कबुलियती वनहरूमा कम आय आर्जन भएका परिवार लक्षित गरी यस वर्ष 7,50,000 रकम 15वटा कबुलियती वन समूहहरूलाई अनुदानको रूपमा वितरण गरिएको छ। काभ्रे जिल्लामा मात्रै कबुलियती वन 2700 हेक्टर र सामुदायिक वनले 24,000 हेक्टर क्षेत्रफल ओगटेको छ। गौरी बिसौना बालुवापाटी 9 का 5वटा कबुलियती वन समूहका 75 जना सदस्यहरूलाई निजी जग्गा र कबुलियती वनका खाली पाखाहरूमा 18,000 अलैँचीका बिरुवाहरू लगाइएको कुरा कबुलियती वन तथा पशु विकास कार्यक्रमतर्फ कार्यरत रेन्जर विष्णु केसीले जानकारी दिएका छन्। जिल्ला वन कार्यालय काभ्रेले कबुलियती वन उपलब्ध गराएका कारण काभ्रेका अधिकांश ठाउँमा स्थानीयले रोजगारी पाएका छन्। यो सबैका लागि सुखद समाचार अर्थात् गुड न्युज हो। गुड न्युजका लागि काभ्रेबाट शिखर चिमोरियाको रिपोर्ट। कबुलियती वनमा विभिन्न जातका फलफूल लगाउन तथा घाँस दाउरा गर्न पाएका कारण अहिले स्थानीय वासीहरूले त्यसैलाई राम्रो आम्दानीको स्रोत बनाएका छन्। आर्थिक अवस्था न्यून रहेका र आम्दानीका कुनै पनि स्रोत नभएका उनीहरूको लागि यो कबुलियती वन आफ्नै धन जस्तै भएको छ। यसैबाट स्थानीयले पशुपालन गरिरहेका छन् भने विभिन्न जातका फलफूल उत्पादन गरेर समृद्ध समेत बनिरहेका छन्। यसैगरी अन्य जिल्लामा पनि बेवारिसी बनेका सरकारी वनलाई कबुलियती वनको रूपमा विकास गरे धेरैले रोजगारी पाउने थिए भने नेपालका वनहरूको संरक्षण समेत हुने थियो, जुन जीवन्त गुड न्युज बनिरहने थियो। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। दर्शकहरू, नेपाल कृषि प्रधान देश हो। भौगोलिक विविधताले साथ दिएको कारण यहाँ कृषिजन्य उत्पादनहरू राम्रो हुने गरेका छन्। हरेक बाली र पशुपक्षीको लागि उपयुक्त हावापानी भएका कारण पनि कृषि पेसालाई प्रोत्साहन गर्ने हो भने हामी नेपाली नागरिकहरू रोजगारीको लागि विदेशी भूमिमा धाउनै पर्दैन। यस्तै सन्देश दिएका छन् मोरङ जिल्लाको बयरवनका किसानहरूले। उनीहरूले सरकारी सहयोग पाएका कारण अहिले घरमै बसेर महुरी पालनबाट मासिक हजारौं रुपैयाँ आम्दानी गरिरहेका छन्।
गाउँकै युवाहरू मिलेर पारिजात माहुरी पालन समूह समेत गठन गरी उनीहरूले उदाहरण प्रस्तुत गरेका छन्। देशमा रोजगार पाइएन भनेर विदेश पलायन भइरहेका युवा जनशक्तिलाई यो शिक्षा दिने हो भने अरू सबैको लागि प्रोत्साहन मिल्ने थियो।
नेपाल कृषि प्रधान देश। बिहान उठेदेखि साँझसम्म खेतमा कुटो कोदालो गर्दा पनि एक छाक टार्न धौधौ पर्ने नेपालीहरूको विकल्प वैदेशिक रोजगार बन्दै गएको छ। आवश्यक मात्रामा प्राकृतिक स्रोत साधन भए पनि त्यसको उपयोगको विषयमा व्यवहारिक शिक्षा नहुँदा विदेशिनुको विकल्प छैन युवा युवतीहरूलाई। तर केही समय यता व्यावसायिक बन्दै गएको मौरी पालनले युवा पुस्तालाई पनि आकर्षण गरेको छ। मोरङ बयर वनका किसानहरू मेहनत गरे नेपालमै बसेर राम्रो आमदानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन्। उनीहरूले उन्नत जातको माहुरी पालन गरी मनज्ञ आमदानी गर्न थालेका छन्। बयर वन 8मा किसानहरूले पारिजात मौरी पालन समूह नै गठन गरी सामूहिक रूपमा लैजाने निधो गरेका छन्। व्यावसायिक रूपमा माउरी पालनतर्फ आकर्षित भएका किसानहरू यसलाई व्यवसायका रूपमा अघि बढाउने योजनामा छन्। स्तरीय किसिमको कुनै तालिम नलिए पनि त्यसप्रतिको आकर्षणले उनीहरूलाई मौरी पालनतर्फ आकर्षण गरेको स्थानीय अमृत खरेल बताउँछन्।
यो सिलसिला चराउन ल्याउने सिलसिलामै अब लागि पर्यो भन्नुपर्छ। सुरुमा चाहिँ अब कसरी चराउन ल्याउनु भयो, यहाँ तल तल रञ्जनीतिरबाट ल्याउनु भएको थियो चराउनलाई। अनि ल्याउँदाखेरि यो मेरै घरमा राख्ने खालको कार्यक्रम भयो। अनि त्यसपछि अलिकति चासो बढ्दै बढ्दै जाँदा मैले त्यस्तो तालिम सालिम पनि नलिकन नै यसको बारेमा धेरै कुरा बुझ्न सफल भएँ। अनि त्यसपछि यो हाम्रो हेफर र फेद भन्ने संस्थाले मौरी उपलब्ध गराइदिनु भयो, घार चाहिँ हाम्रो सामुदायिक वनले दिनुभयो, त्यसबाट स्टार्ट भएको हुन चाहिँ।
मोरङ जिल्लामा मात्रै 200 बढी मौरी पालक किसानहरू छन्। माहुरी विशेषज्ञका अनुसार विश्वमा 2000 बढी प्रजातिका माहुरीहरू रहे तापनि मेलीफेरा र सेरेना जातका माहुरी मात्र पाल्नका लागि उपयुक्त हुन्छन्। मोरङ जिल्लामा वार्षिक 12 टन मह उत्पादन हुन्छ। त्यसमा पनि मेलीफेरा प्रजातिको माहुरीबाट मोरङ जिल्लामा मात्रै 8 टन वार्षिक मह उत्पादन हुने गरेको तथ्याङ्क छ। अर्को सेरोना प्रजातिको माहुरी कम पालिने र त्यसबाट वार्षिक 4 टनसम्म मह उत्पादन हुने जिल्ला कृषि कार्यालय मोरङका बाली संरक्षण अधिकृत सागर भट्टराईको भनाइ छ।
मौरीका धेरै प्रजातिहरू छन्। अब त्यसमध्ये विशेष त एउटा परम्परागत हिसाबमा पालिराखिएको मौरी जसलाई सेराना भनेर भनिन्छ र अर्को एउटा युरोपियन मौरी छ जसलाई मेलिफेरा भनिन्छ। यो मौरी चाहिँ बढी उत्पादन दिने स्वभावको भएको कारणले यसलाई चाहिँ व्यावसायिक रूपमा कृषकहरूले बढी प्राथमिकतापूर्वक पालेको पाइएको छ।
अधिकांश गाउँका शैक्षिक बेरोजगार युवाहरू पैसा कमाउने चक्करमा भौतारिरहेको अवस्थामा उनीहरूको यो कार्य प्रेरणाको स्रोत नै बनेको छ। अहिले विदेशबाट फर्किएका युवाहरू पनि उनीहरूकै सिको गर्न थालिसकेका छन्। माहुरी पालन व्यवसाय युवा पुस्ताको लागि सजिलो र आमदानी मूलक व्यवसायको रूपमा चिनिए पनि बजारको व्यवस्था हुन नसकेको किसानहरूको गुनासो छ।
धेरै राम्रो छ, तर बजारको लागि चाहिँ अलिक समस्या छ। आम्दानी त कहाँ अरू व्यवसायभन्दा यो धेरै राम्रो छ।
त्यसो त जिल्ला कृषि कार्यालयले कृषकहरूलाई समय समयमा तालिम, माहुरी सहितको घार तथा औजार उपकरण प्रदान गर्ने गरेको छ। कृषकहरूको लगानीको तुलनामा अत्याधिक नाफा हुने माहुरी पालन व्यवसायका लागि बजारको समस्या नहुने सरोकार पक्षको बुझाइ छ।
मोरङ जिल्लाको कुरा गर्ने हो भने अब मेलिफेरा र सेराना दुईटैको उत्पादनलाई जोडेर भन्नु पर्यो भने झन्डै 10-11 टन वार्षिक उत्पादन चाहिँ मोरङ जिल्लामा हुन्छ। धेरैजसो मह चाहिँ अब स्थानीय कन्ज्युम अथवा लोकल्ली खपत भइरहेको अवस्था छ। अब जहाँसम्म बजारको कुरा छ, मैले बुझ्दा चाहिँ खासै बजारको समस्या देखिँदैन।
माहुरीको मह शारीरिक दुर्बलता, मधुमेह, रुगाखोकी लगायतका रोग निदानका लागि अति उत्तम औषधि मानिन्छ। अधिकांश आयुर्वेदिक औषधिमा मह मिसाइएको हुन्छ। यसरी हरेक क्षेत्रमा प्रयोग हुने मह उत्पादनले व्यावसायिकता पाउँदै जाँदा युवा पुस्ताले विदेशको मुख ताक्नुपर्ने अवस्था नआउला कि? गुड न्यूजका लागि मोरङबाट श्रीमन्त भट्टराईको रिपोर्ट।
शैक्षिक बेरोजगारीको संख्या दिनदिनै बढेर विदेश पलायन भइरहेको अवस्थामा माहुरी पालन गरेर मोरङका युवाहरूले घटाएको बेरोजगारीको संख्या हामी सबैका लागि गुड न्युज हो। स्वास्थ्यको लागि समेत फाइदा हुने मह उत्पादनमा युवा जनशक्ति लागेको देख्दा आसपासका गाउँलेहरू अहिले चकित परेका छन्। यस्तो युवाहरूको उत्साहमा जिल्ला कृषि कार्यालयले समेत विभिन्न खालका माहुरीका जात, घार तथा तालिमहरू प्रदान गरेर अझै प्रोत्साहन थपिदिएको छ। स्थानीयको लगनशीलता र सरकारी निकायको यस्तै चासो धेरै ठाउँमा रहिरह्यो भने कृषि क्षेत्रको विकासका लागि हामीले लामो समय कुर्नुपर्ने छैन। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौँ हामी गुड न्युजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चीकै सम्भावनै सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै हातमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्युज प्रस्तुत गरिएको हो। तपाईँका सल्लाह सुझावको अपेक्षा गर्दै आजलाई गुड न्युजबाट बिदा हुन्छौँ। नमस्ते।